यस्तो भएको छ अस्ति हामीले रोपेको सागहरू। अब हिजो मैले अस्ति पानी हालिदिएको थिएँ, यता त हरियो हरियो भएर पलाएर आउनु थालिसक्यो। अनि यसलाई चाहिँ एक दिन बिराएर पानी हाल्नुपर्ने हुन्छ। अनि पानी चाहिँ अब कसरी हाल्ने भन्दाखेरि चाहिँ यहाँनिर पाइप रहेछ, यो हाम्रो कम्पनीको पछाडिपट्टि हो यो चाहिँ। अनि पाइप अलरेडी रहेछ यहाँनिर, पाइप अलरेडी छ यहाँनिर चाहिँ। यो हाम्रो कम्पनीको आबाजीहरूले रोप्नु भएको है यो। यहाँनिर पाइप अलरेडी छ। अनि उता गएर यसलाई यो पाइप यहाँ ल्याएर यहाँ त के के रोप्नु भएको छ नि हाम्रो आबाजीहरूले यहाँनिर पुरा प्याज स्याजहरू के के। त्यति जग्गा चाहिँ हामीलाई हाम्रो लागि है रोपेर राख्नको लागि। अनि यहाँनिर यो पाइपको लागि यहाँनिर खोल्नुपर्छ पानी। ल यसरी खोल्ने, त्यसपछि पानी हाल्नुपर्ने हुन्छ। मैले त बाल्टिनमा पो ल्याएर हाल्नुपर्छ क्या अब पानी भनेर सोचिरहेको थिएँ। यस सुविधा यहीँ रहेछ, यहीँ रहेछ पानी। त्यही भएर यता चाहिँ हरियो हरियो भएर आइसक्यो। मैले अस्ति हालिदिइसकेको थिएँ पानी, अस्ति हालेको, अनि हिजो चाहिँ हालेन, एक दिन बिराएर हाल्नुपर्ने रहेछ यहाँ चाहिँ है। त्यही भएर यस्तो चाहिँ हरियो हरियो भएर आइसक्यो साग त। यता चाहिँ खरबुजाको बोट रहेछ, आबाजीहरूले रोप्नु भएको। यो चाहिँ अब यति साग मात्रै हो हाम्रो लागि चाहिँ। मस्त पानी हालिदिएपछि अनि दुई दिनसम्म हाल्नु नपर्ने रहेछ, भनौँ न एक दिन बिराएर हाल्नुपर्ने रहेछ। आनन्द भयो नि त होइन, पानीको सुविधा पनि रहेछ। अब यसलाई पानी हालिदिने, झारहरू पलायो भने उखालिदिने। हरियो भएर आइसक्यो साग त, अस्ति कहिले रोपेको है। के भयो, पानी आएन त? ए त्यहाँ फुस्केछ यार पानी त, फुस्किँदो रहेछ नि यहाँनिर। ओहो फुस्केछ यसरी। यसको यहाँनिर यो धेरै तानियो क्या मैले, धेरै तान्न नहुने रहेछ। फेरि फुस्किन्छ, अब सानो पार्नु पऱ्यो है।